आफूले आफैलाई कहिले पनि कमजोर अनि सस्तो नसम्झनुहोला। कमजोर तपाईँ हैन, कमजोर त तपाईलाई तपाईसँगै रहेको अवस्था, समय अनि अरूको हेराइ र बुझाइले बनाउने गर्दछ। एकचोटि एउटा बालकले आफ्नो बुबालाई सोध्यो, बुबा भन्नुहोस् त मेरो जिन्दगीको कति महत्त्व छ? त्यसपछि उसको बुबाले भने, यदि तिमी आफ्नो जिन्दगीको महत्त्व कति छ भनेर बुझ्न चाहन्छौ भने यसो गर, म तिमीलाई एउटा ढुङ्गा दिन्छु अनि त्यो ढुङ्गालाई लिएर बजारमा जानु अनि कसैले त्यसको कति रुपियाँ हो भनी सोधे भने चुप रहनु, केवल आफ्नो दुईवटा औँला मात्र उठाएर देखाउनु, तर कसैलाई नदिनु, यही लिएर आउनु। आफ्नो बुबाले यति भनिसकेपछि त्यो बालक बुबाले दिएको ढुङ्गा बोकेर बजार गयो। केही समय त त्यो बालक आफ्नो अगाडि ढुङ्गा राखेर त्यतिकै बसिरह्यो। फेरि केही समयपछि नै एउटा बुढो मानिस त्यो बालकको नजिक आयो। उसलाई त्यो बालकको अगाडि राखिएको ढुङ्गा राम्रो लाग्यो। उसले बालकलाई सोध्यो, यो ढुङ्गा बेच्ने हो बाबु? बालकले केही भनेन, चुप बसिरह्यो। फेरि बुढो मानिसले भन्यो, यसको पैसा चाहिँ कति हो बाबु? यति भनिसकेपछि त्यो बालकले केही नबोलिकनै केवल आफ्नो हातको दुईवटा औँला उठाएर देखायो। त्यसपछि त्यो बुढो मानिसले भन्यो, 200 रुपियाँ? ठिक छ, म यो ढुङ्गाको तिमीलाई 200 रुपियाँ दिन्छु। त्यो बालक एकदम अचम्ममा पर्यो, जाबो ढुङ्गाको पनि 200 रुपियाँ, जबकि यस्तो ढुङ्गा त जता पनि पाइने गर्दछ। त्यो बालक केही नबोली तुरुन्तै उठेर आफ्नो बुबा भएको ठाउँमा गयो र भन्यो, बुबा, मैले बजारमा एउटा बुढो मानिस भेटेको थिएँ अनि यो ढुङ्गाको उसले 200 रुपियाँ दिन्छु भनेको थियो। बुबाले भने, ठिक छ, तर योचोटि फेरि तिमी यो ढुङ्गा लिएर म्युजियममा जानु अनि त्यहाँ यसको मूल्य सोधे भने तिमीले केही नभन्नु, केवल पहिलाको जस्तै दुईवटा औँला देखाइदिनु। त्यो बालक ढुङ्गा बोकेर म्युजियम गयो अनि त्यहाँ एउटा मानिसको आँखा त्यस बालकले हातमा बोकिराखेको ढुङ्गामा पर्यो अनि त्यति नै बेला त्यस मानिसले बालकसँग ढुङ्गाको मूल्य कति हो भनेर सोध्यो। त्यो बालक चुप बसिरह्यो। केवल उसले आफ्नो बुबाले भनेको जस्तै दुईवटा औँला देखाइदियो। त्यसपछि त्यो मानिसले भन्यो, 2000 रुपियाँ? ठिक छ, म तिमीलाई 2000 रुपियाँ दिन्छु, तिमी मलाई त्यो ढुङ्गा देऊ। त्यो बालक फेरि झन अचम्ममा पर्यो, किनकि जुन ढुङ्गाको उसलाई बजारमा 200 रुपियाँ मात्र दिने कुरा गरिएको थियो, त्यही ढुङ्गाको मूल्य यहाँको मानिसले 2000 भनेको थियो। अनि फेरि त्यो बालक केही नबोलिकनै आफ्नो बुबा भएको ठाउँमा गयो अनि उसले भन्यो, बुबा, म्युजियममा मलाई यस ढुङ्गाको लागि एउटा मानिस 2000 दिनको लागि तयार थियो। फेरि उसको बुबाले भने, ठिक छ, अब म तिमीलाई अन्तिम ठाउँमा पठाउँछु। त्यो ठाउँमा गएर त्यहाँको मालिकलाई भेटेर यो ढुङ्गा देखाउनु अनि उसले यसको मूल्य सोधे भने उसलाई पनि केही नभन्नु, केवल दुईटा औँला मात्र देखाउनु। त्यो बालक बुबाले भनेअनुसार आफ्नो हातमा ढुङ्गा बोकेर त्यस ठाउँमा गयो अनि त्यो ठाउँ थियो बहुमूल्य पत्थरहरू भएको दोकान। अनि उसले देख्यो त्यस दोकानमा एउटा बुढो मानिस थियो जो काउन्टरको पछाडि बसिराखेको थियो। एक्कासी त्यो बुढो मानिसको आँखा बालकले बोकिराखेको ढुङ्गामा पर्यो। त्यो बुढो मानिस अचम्ममा पर्यो। तुरुन्तै काउन्टरबाट बाहिर निस्कियो अनि बालकको हातबाट त्यस ढुङ्गालाई लियो अनि भन्यो, हे भगवान, यो पत्थरको खोजीमा मैले आफ्नो पुरै जिन्दगी बिताइदिएँ, तर कहीँ भेटिएन। तिमीले यो पत्थर कहाँबाट ल्यायौ बाबु? के यो यहाँ बेच्न ल्याएका हौ? अनि यसको मूल्य चाहिँ कति हो? कति रुपियाँ लिन्छौ बाबु तिमीले यो पत्थरको? त्यो बालक त्यस बेला पनि चुप नै रहिरह्यो। केवल आफ्नो हात उठाएर दुईवटा औँला देखायो अनि त्यो बुढो मानिसले भन्यो, कति? 2 लाख रुपियाँ? ठिक छ, म तिमीलाई यो पत्थरको लागि 2 लाख रुपियाँ दिन्छु, तिमी यो पत्थर मलाई देऊ। त्यो बालकलाई दोकानको बुढो मानिसले भनेको कुरामा विश्वास गर्न गाह्रो भइरहेको थियो। ऊ अचम्ममा परेको थियो कि एउटा जाबो ढुङ्गाको पनि यति धेरै पैसा दिनको लागि कोही तयार हुन्छ भनेर। त्यसपछि त्यो बालक हतार हतार दौडँदै आफ्नो बुबा भएको ठाउँमा गयो र भन्यो, बुबा, त्यो दोकानको बुढो मानिसले त यो ढुङ्गाको 2 लाख दिने कुरा पो गर्दै थियो। त्यति नै बेला बालकलाई उसको बुबाले भने, के तिमीले अब बुझ्न सक्छौ आफ्नो जिन्दगीको महत्त्व अनि मूल्य? तिमी कहाँ हुन्छौ, कस्तो अवस्थामा हुन्छौ, तिम्रो जिन्दगीको महत्त्व र मूल्य पनि त्यही अनुसार निर्धारण हुने गर्दछ। यो छोटो कथाबाट हामीले के सिक्न सक्दछौँ भने हाम्रो जिन्दगीको महत्त्व यो कुरामा निर्भर हुने गर्दछ कि हामी आफूले आफैलाई कहाँ राख्ने गर्दछौँ। अनि हामीले यो कुराको निर्धारण गर्नुपर्दछ कि हामी 200 रुपैयाँको ढुङ्गा बन्ने अथवा त्यही ढुङ्गा 2 लाखको बन्ने। जिन्दगीमा कतिपय मानिसहरू यस्तो भेटिने गर्दछन् जसले तपाईलाई धेरै प्रेम गर्ने गर्दछन्। उनीहरूको लागि तपाई सबै थोक हुनुहुन्छ अनि बहुमूल्य पनि। तर कतिपय मानिस यस्तो पनि भेटिने गर्दछन् जसको लागि तपाई केवल एउटा मानिस मात्र हुनुहुन्छ अनि त्यही रूपमा उनीहरूले प्रयोग गर्ने गर्दछन्। त्योभन्दा अरू केही पनि हुनुहुन्न तपाई। यो तपाई आफैमा निर्भर रहने गर्दछ कि तपाईले आफ्नो जिन्दगीलाई कस्तो बनाउनुहुन्छ, कहाँ लैजानुहुन्छ अनि आफ्नो जिन्दगीको महत्त्व र मूल्य अरूलाई कति निर्धारण गर्न लगाउनुहुन्छ।